आमालाई धन्यवाद। मकै बारी दर्याम दर्याम। ल हामी चाहिँ टिका लगाइसक्यौँ, हजुरहरूले पनि लाउनु भयो कि नै?
ल है।
सबैजनाले चाहिँ आज चाहिँ आमाको पूजा गर्नुपर्छ है त। Hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। ह्याप्पी मदर्स डे है सबैजनालाई। अनि आज चाहिँ आमाको मुख हेर्ने दिन रहेको छ है। अनि हामी चाहिँ बिहानै उठेर चाहिँ म के बिहानै उठ्ने भन्दा पनि मेरो दिदी चाहिँ बिहानै उठेर हेर्नु यस्तो आमाको लागि भनेर यस्तो दामी पुरै डिसहरू होइन, अनि आमाको लागि गिफ्ट पनि ल्याइदिएका। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ हामी यता पर ठुलमम्मीको घर र अनि हाम्रो आन्टीको घरमा जाँदैछौँ होइन।
मम्मी र आन्टीको घरमा
अनि दिदीले बनाएको हेर्नु न, मासु सेल अनि अचार सब बनाएर चाहिँ हामी चाहिँ जाँदैछौँ है।
आज स्पेसल दही खुवाउनु पर्छ अरे कि।
त्यही हो। अनि अरू दिनमा आमालाई दुःखी पारे नि केटा हो, तर आज मदर्स डेको दिनमा चाहिँ आमालाई कहिल्यै दुःखी नबनाउनु अनि आमाको चित्त चाहिँ नदुखाउनु है। त्यही नै हो। अब जाऊँ, हामी चाहिँ उतै परतिर जान्छौँ। अनि यो चाहिँ यो पनि लैदिनु छ, यो चाहिँ मेरो। ल जाऊँ। अब आमालाई खुसी त मान्नु पर्ने। ऊ पिके चाहिँ उता हिँडिरह। Where are you running, bro? कहाँ भागिरह? मस्त लाएर अब जाँदैछौँ हामी चाहिँ। ल देखाउन ल आमा हाम्रो नदेखाएर बिरामी हुनुभयो हाम्रो आमा चाहिँ।
आज स्पेसल
आज स्पेसल आमाको मुख हेर्ने दिन, केही हुँदैन।
भित्र बसेर
ल यो चाहिँ कता राखिदिउँ, यतै राखिदिउँ न एकछिन। ल मजासँग बस्नुहोस्। ल आज चाहिँ स्पेसल डे, आमाको पूजा गर्ने दिन आज।
बिरामी भएर जान्छ।
यहाँ चाहिँ टमाटरहरू हेर्न सक्नुहुन्छ हाम्रो ठुलो मम्मीहरूको। यसलाई पनि आज आमाको मुख हेर्ने दिनमा व्यवस्था गरिदिनुपर्छ क्या गाइज। एउटै बिचरा गर्लफ्रेन्ड बोयफ्रेन्डलाई यस्तो गर्दा रहेछन् हेर्नु त गाइज। यो चाहिँ भाले भयो, यो चाहिँ पोथी भयो नि त। गर्लफ्रेन्ड बोयफ्रेन्डको बिचरा गाह्रो। ल पैसा दिनुपर्छ र पर्दैन होला, पैसा नदिनु भयो, छोडिदिनु छोडिदिनु, पैसा नदिनु के,
पैसा नदिनु, साग जस्तै भयो कि
पैसा दिनु पर्दैन।
भइगयो नि दिनु। हामी आन्टीको घर जान्छौँ।
ल चुडा ल जाने। ल ठुलो मम्मी हामी गयौँ उता।
छोरीले ल्याइदिएको खानु पर्यो।
ल हस् खानु त। ओए यहाँको फुलहरू हेर त कस्तो राम्रो है, सर परेको। ल हामी चाहिँ यता कान्छो अङ्कलको घरमा पनि आइसक्यौँ। ल हाम्रो आन्टी चाहिँ कहाँ हुन्छ? कान्छो हजुरआमा ल्याइदिएको तिमीले खायौ?
गरिदेऊ न, यस्तो होइन त।
खोसी मा मा गरिदियो मा मा।
सानो गरिदेऊ न।
हाम्रो कान्छो बारी छ हाम्रो फ्यामिलीको कान्छो।
हजुर आए।
अनि दुईटा मुर्राहरू, एउटा मुर्रा दुईटा मुर्रा। कान्छो दादालाई मा गरिदेऊ, मा गरिदेऊ दादालाई। खाने? म खाँदैन। यसले कहाँ सुन्छ ल ल नाक कोटाइरह सानो। छि छि। ए कान्छो कहाँ छ दिदी त? दिदी ए ल भनेको के? ल हामी चाहिँ आमासँग छौँ, हजुरआमासँग जाँदैछौँ। हाम्रो हजुरआमा बिरामी हुनुहुन्छ अनि यहाँ चाहिँ अक्सिजनहरू त्यो गरेर हुन्छ कि।
त्यो टिका हात राख्नु कान्छी लाउने नि त अहिले।
ए ल खा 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 खान्दे कि खान्दे खान्दे कान्छोलाई खान्दे। यो हामीले लिएको टिका के हुन्न कि हामीले लाउँदा?
आन्टीलाई अहिले आन्टीको
ए
आउने सानो टिक्की लगाइदिनु न, टिक्की लगाउनु न सानो।
आमा छोराको माया।
मेरो सानो टिक्की लगाउ न।
मान्छे बुढो भयो भने मान्छेको मन चाहिँ बुढो हुँदैन, त्यही हो है। आमा बिरामी हुँदा नि हाम्रो बाबा चाहिँ भेट्न आउनु भएको छ।
न सानो खाऊ। अब भयो होइन, अब त्यही खाऊ।
खाके है खान्न भन्छ।
दही फेभरेट है,
बदाम जुस त त्यो तिनीहरूले।
दही खान्छ दही।
ल अब चाहिँ हामी यहाँ बसेर चाहिँ होइन मस्त लाग्दा टिका टालो गर्दै हुनुहुन्छ। अनि म चाहिँ अहिले आमालाई लगाइदिन्छु होइन। हजुर एकदम हाम्रो चाहिँ यो कान्छो अङ्कलको मेहनत है यो चाहिँ।
कान्छा अङ्कलको मेहनत राम्रो छ नि हाम्रो कान्छा अङ्कलको घर पनि। क्या ढुङ्गा लगाएर है बनाइरहेको छ यार केटा हो यार, लास्टै झाली दुखाएर कुनै अलिक सन्चो छैन क्या। अनि यो चाहिँ हाम्रो कान्छा अङ्कलको डिजाइन है, यो चाहिँ पुरानो ओल्ड हुन्छ नि त्यस्तो टाइपको डिजाइन गर्नु खोज्नु भएको रहेछ अङ्कलले चाहिँ। आमा ह्याप्पी मदर्स डे, धन्यवाद छोरा भने खै त।
ए
कान्छो
अब फेरि हेर न, फेरि हेर न, फेरि हेर न। ल है,
कान्छो यस्तो नजारा भयो सर। यो चाहिँ मेरो घर भयो, यो चाहिँ जेठो बाबाको घर भयो, यो चाहिँ हाम्रो कान्छा अङ्कलको। अनि यो दुईवटा घर उतापट्टि चाहिँ हाम्रो माइला बाबाको घर छ। टोटल हाम्रो चाहिँ चारजना भाइ, पाँचजना भाइ भनौँ न है, अन्त पाँचजना भाइहरू छन्। यसको जिन्दगी मजा आयो, यसको जिन्दगी।
सधैँ यसरी माया गरिराख्नु छोरीलाई कहिले नबिर्सिनु होला रे। हस्।
अनि राम्रो ज्ञानी हुनु, ध्यानी हुनु, अनि पढाइ लेखाइमा जागिरी खानु राम्रोसँग, अनि छोरी ज्ञानी हुने, राम्रो ज्वाइँ पाउनु, सबभन्दा सरकारी जागिरी खानु है।
आशीर्वाद। सरकारी जागिर खानु, आमाले दिएको आशीर्वाद लागोस् तँलाई होइन, आमाले दिएको आशीर्वाद लागोस्, त्यही हो। अनि आमा बाउले भनेको चाहिँ एक्चुली मलाई भएको थियो कि गाइज होइन, मम्मीले चाहिँ यो ठाउँमा नजा नजा भन्दा भएको थियो, तर आमाको मुख चाहिँ लाग्छ कि नजा भन्दा भएको थियो। अनि झ्याप्प लगाएर एक्सन भइरहेको थियो होइन। त्यो चाहिँ अब आमा बाउले भनेको चाहिँ मान्नुपर्छ है। त्यही हो। हाम्रो हरिदाई पनि उता रोडमा गइरहन्, जे होस् खुसी लागिरह। यहाँनिरको रोड चाहिँ यति चाहिँ बनिसक्यो, ऊ उताको बन्नु बाँकी छ। अब यति बनेपछि चाहिँ बवाल नै हुन्छ। कान्छो ए नाच्देऊ ल, नाचे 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 नाचे। हजुर माया हो यो माया हो, यसलाई माया भन्छ। हल्का माया मिसाएर त्यो गरेको हो क्या। ल अब चाहिँ यहाँ दिदीले फोटोसोटो खिच्ने रे, अब उतै मम्मीसँग टिका लाउँदाखेरि भेट्छ है त। निसेल छोरी ल आमा जाऊ अरे,
मोबाइल दिएछ राम्रोसँग यो छ त अर्की बिहान अहिले गरौँ न।
आमाको माया हेर त, आमाको माया।
लगाउँछ
त्यही त के गर्नु?
के खायो छोरी?
बक्कम भन न,
ए हाम्रो माइली मम्मी चाहिँ यहाँ हुनुहुन्छ होइन। माइली मम्मीसँग चाहिँ यहाँ टिका टालो गर्दैछ दिदीले चाहिँ।
बक्कम खाए अङ्कल भन न।
अनि हामी चाहिँ अब घर जान्छ, मम्मी उता नुहाउँदै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ मम्मीसँग टिका नलाएको। अब गएर चाहिँ मम्मीसँग टिका लाउँछौँ है त। आमामा यस्तो दामी अचार, के हो मम्मी त्यो?
दही, अचार, मासु, रोटी सबै।
आमा रोटी सबै। यो रोटी बनाउनु कसले सिकायो हजुरलाई?
ए मलाई आमाले सिकाउनु भएको हो।
ए आमाले सिकाउनु भएको, मामा घरको आमा होइन? आज जानुहुन्छ?
आज जान्छु त आमालाई भेट्न।
ए भनेपछि आज के स्पेसल के गिफ्ट छ
गिफ्ट रेडी, गिफ्ट रेडी पार्नु भएको छ नि।
हो? अहिले हेरौँ है त। ल पहिला यो खामेर खाना खाम, ओभर भोक लाग्यो। आमालाई धन्यवाद। धराम धराम ए मकैबारी त भयो तिनचोटि आमाको पूजा गर्ने दिन होइन आज। आमाको मुख हेर्दा चाहिँ त्यही भएर।
आमाको मुख हेर्ने ह्याप्पी मदर्स डे भनेर थाहा छैन।
ए पाँचचोटि लाउनु। आमालाई धन्यवाद। मकैबारी दर्याम दर्याम। ल हामी चाहिँ टिका लगाइसक्यौँ, हजुरहरूले पनि लाउनु भयो कि नै?
ल
सबैजनाले चाहिँ आज चाहिँ आमाको पूजा गर्नुपर्छ है त।
मम्मी पनि जान लाग्नु भएको छ आफ्नो आमालाई हेर्न, त्यसरी हेरेर आउनु ल, हाम्रो सट्टा नि हेरेर आउनु।
मामा घर
गाइज हेर्न सक्नुहुन्छ भाइले भाँडा माझिरहेछ, मम्मी चाहिँ मामा घर गइसक्नुभयो।
भेजत भयो गाइज, हेर्न सक्नुहुन्छ यस्तरी भाँडा माझिराख्नु परिरहेको छ। अनि मम्मी चाहिँ मामा घर गइसक्नु। मम्मी चाहिँ अब आमालाई, आफ्नो आमालाई पनि आज मुख हेर्ने दिन हो नि त, अनि आफ्नो आमालाई भेट्नलाई भनेर अनि मम्मीले चाहिँ एउटा गिफ्ट पनि लगेर जानुभएको छ होइन। अनि आमालाई
बेजतको कुरा होइन ल गाइज, सबैले काम गर्नुपर्छ, यस्तो काम सिक्नुपर्छ छोरा मान्छेले नि, काम लाग्छ।
भाँडा हेर्नु कति छ गाइज, यस्तो गरिमा यस्तरी भाँडा माझ्नु परेको छ। अब घरको हिरोइनले अब मोबाइल चलाएर बस्नु भएको, अब हिरोले यसरी काम गर्नु
त्यस्तो होइन ल, बिहान उठेदेखि काम गरिरहेको छु मैले, फेरि
सबैको भाइहरूलाई यसरी काम गराउँछ कि दिदीहरूले, मेरो मात्रै हो गाइज।
सबले गर्नुपर्छ गाइज, छोराछोरी भन्ने कुरा हुँदैन काममा।
आमामा हाम्रो काठमाडौँ जाने भनेको मान्छे हेर्नु त गाइज, तर मैले गर्दा क्यान्सल भयो। अब भोलि जान्छ यो चाहिँ काठमाडौँ। अनि हेर्न सक्नुहुन्छ हिमालको बाइक चाहिँ यहाँ इन्जिन गएर यहाँ यो बाइक चाहिँ यहाँ थन्किरहेछ।
मात्र
25 रुपियाँमा
मात्र 25 रुपियाँमा आउनुहोस्, लैहाल्नुहोस् गरे अब हामी।
अफर हो फेरि यो आमाको मुख हेर्ने दिन।
त्यही म चाहिँ यहाँ बजार आएको छु होइन। अब बजार किन आएको भन्दा चाहिँ कपाल मिलाइदिउँ भनेर।
आमाहरूले आज किनिदिने गिफ्ट गरे।
मामे अरू सन्चै हुनुहुन्छ। अनि मामाले चाहिँ एक दुई दिन यसो माथि देख्नुभएको थियो होला उता। मामा चाहिँ रमाइलो गर्न बस्नु भएको रहेछ होइन मामा?
यो कतिमा बेच्ने हो सुनिल? सुनिल, सुनिल ओइ सुनिल, सुनिल यो कतिमा बेच्ने?
रमाइलो भनौँ न, के भयो त अनि, यस्तै त हो नि। यो मात्र 10 रुपियाँमा।
आज आमाको मुख हेर्ने दिन, आमाहरूले गिफ्ट दिने फेरि छोराहरूलाई। कहाँ डुल्न दिने, ती भोम भोम मात्र गर्ने चढेर।
ल अब गएर चाहिँ कपाल काट्नु पऱ्यो। सो केटा म चाहिँ फाइनल्ली घर आइसकेँ है। टक्क लगाएर हेर्न सक्छु, कपाल सपाल काटेर चिटिक्क भएर चाहिँ म घर आइसकेँ होइन। त्यही अब यो भ्लग चाहिँ अब यतैतिर इन्ड हुन्छ। लास्ट पनि हेरिदिनु भएको छ भने thank you so much. छिटै नेक्स्ट भ्लगमा भेटौँला। बाई बाई, टेक केयर है त गाइस।